फोटो खिच्दा चाहिँ राम्रो भयो, तर भरे गएर मुख हेरेर मान्छेले त्यो राम्रो देखिएन कि, त्यसले गर्दा चाहिँ यो यहाँ राखौँ बरु, यो आफैमा यसरी बगिरहन्छ, उताको पानी यहाँ आउँछ भनेर यसलाई उहाँको सौजन्य हो।
हजुर, डेली युजको लागि
ट्र्याक्टरमा चाहिन्छ भन्नुभएको छ, अब त्यो उहाँसँग सल्लाह गर्नै बाँकी छ।
ए, हामीले यो बनाइ ठाउँ चाहिँ बनाउँदैछौँ।
अनि यो अब भोलिदेखि ब्लक राख्ने कि, अब सिमेन्टहरू खेलाउनु मिल्दैन भनेर यो कारहरू बनाएको छ। त्यो संरचना मात्रै हुन्छ कि संरक्षण पनि हुँदैन, मान्छे पनि गएको हुँदैन।
एक्लै,
यहाँ त त्यस्तो छैन कि सबैले माया पाएको छ, जे बनाएको छ नि त्यो सबैले मन पराइदिएको छ, उहाँहरू बसिदिनु।
त्यही भएर। नमस्कार दर्शक महानुभाव, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ विशेष गरी म यहाँ श्रम संस्कृति पार्कभित्र रहेको आराधरान आइपुगेको छु। र आराधरानमा चाहिँ आज निकै भिडभाड रहेको छ। आज विशेष गरी छुट्टी सार्वजनिक बिदा भएको कारणले गर्दा पनि होला, देख्न सक्नुहुन्छ दर्शक महानुभाव, धेरै नै भिडभाड छ। र अहिले चाहिँ यो धरानमा चाहिँ निकै गर्मी बढेको कारणले गर्दा पनि दिनमा चाहिँ त्यति धेरै भिडभाड हुँदैन, तर यो साँझ पर्दै गर्दा मध्य दिनबाट चाहिँ एकदमै भिडभाड हुन्छ। र यसरी आज यो सार्वजनिक बिदा रहेको कारणले गर्दा पनि होला एकदमै भिडभाड छ। र अहिले चाहिँ यो आराधरान नजिकै पर देख्न सक्नुहुन्छ, संरचना बन्दैछ रोजन दाईको डिजाइनमा, मूर्तिकार रोजन राईको डिजाइनमा चाहिँ विशेष गरी। र त्यहाँ पनि लानेछु। र यहाँ चाहिँ अहिले धेरैभन्दा धेरै यसरी घुम्न आउनु भएको छ। र यो दृश्य देखाउँदै म अब भने चाहिँ तल आराधरानतर्फ लाग्नेछु। यसरी यहाँ आराधरान माथिल्लोपट्टि चाहिँ यो संरचना रहेको छ। यो संरचना पनि दाताबाट हस्तान्तरण भइसकेको छ दर्शक महानुभाव। र अहिले चाहिँ म यो आराधरानतर्फ अगाडि बढ्दैछु। यसरी
10 रुपियाँ।
आराधरान माथिल्लोपट्टि यसरी अहिले यति सुक्खायाम छ दर्शक महानुभाव, र पनि सयपत्री फुल ढकमक्क फुलेको छ। र यसरी यो आराधरानमा चाहिँ अहिले घुम्नेको भिडभाड रहेको छ। र दर्शक महानुभाव, यो अहिले यो बाटो देख्न सक्नुहुन्छ, पदमार्ग निर्माण हुँदैछ। त्यही भएर पनि अहिले चाहिँ घुम्न जानुहुनेको लागि चाहिँ बन्द नै रहेको छ। चाहिँ अहिले काम हुँदैछ। र अहिले चाहिँ म दर्शक महानुभाव अहिले यो आराधरान को चिन्डो देख्न सक्नुहुन्छ यसरी। र म अगाडि बढ्दैछु। आज यहाँ आराधरान निकै भिडभाड छ। यसरी म यो दृश्य देखाउँदै अगाडि बढ्दैछु। र विशेष गरी यो आराधरान नजिकै काम हुँदैछ र त्यो त्यहाँ चाहिँ के हुँदैछ भनेर म देखाउनका लागि अघि बढ्दैछु। र यहाँ चाहिँ यसरी आराधरान चाहिँ घुम्न आउने यहाँको भिडभाड नै छ। र अहिले चाहिँ म विशेष गरी यो आराधरान नजिकै काम भएको जानकारी दिनको लागि जाँदैछु। यहाँ चाहिँ ओहो ठेकी। र दर्शक महानुभाव, अहिले चाहिँ यो साल्पा पोखरी नाम दिएको छ दर्शक महानुभाव यसरी। र यो चाहिँ ठेकी
उमा अनलाइन टिभी हेरेर एकदम माया गर्नुहुने, उमा अनलाइन टिभीलाई माया गर्नुहुने मेरो दर्शकज्यूहरूले चाहिँ एकदम जानकारी दिनुभएको
हो कि के हो, अहिले म रोजन दाईसँग जोडिनेछु।
होइन, यो चाहिँ पोखरी हो, यो साल्पा पोखरीमा चाहिँ राखिएको हो
र मलाई ठ्याक्कै यो ठेकी जस्तै लाग्यो हेर्दा चाहिँ, र अहिले हामी सोध्ने नै छौँ भन्दै। र यसरी यो नजिकै चाहिँ देख्न सक्नुहुन्छ दाताहरूले फलैचा राख्नु भएको छ। र यहाँ चाहिँ अहिले धमाधम काम भइरहेको छ। र यहाँ के बन्दैछ यो ढुङ्गामाथि देख्न सक्नुहुन्छ यसरी भनेर अहिले म रोजन राई दाईसँग पनि जोडिनेछु।
रोजन राईहरूसँग पनि हामी केही जानकारी लिन चाहन्छौँ।
र यहाँ चाहिँ माथि देख्न सक्नुहुन्छ फोटो खिच्दै हुनुहुन्छ धेरैभन्दा धेरैजना चाहिँ। र यो साल्पा पोखरीमा चाहिँ यसरी यो ठेकीबाट चाहिँ पानी झरेको बनाउनु भएको छ र यो काम अझै चलिरहेको छ, काम सकेको छैन। र यो चाहिँ विशेष गरी चिन्डोबाट बगेर आएको पानी चाहिँ यसरी यहाँ लगाइएको हो। दर्शक महानुभाव, त्यहाँ पानी खेर गइरहेको थियो र त्यसलाई चाहिँ के गर्ने त भन्दा यसरी यो सदुपयोग गर्नुभएको छ। साल्पा पोखरीमा चाहिँ विशेष गरी देख्न सक्नुहुन्छ दर्शक महानुभाव, यहाँ सानो सानो माछाहरू पनि लगाइएको छ र यसरी यो पानी चाहिँ वेस्ट भएर गइरहेको थियो र यहाँ चाहिँ विशेष गरी रोजन राई दाइले यसरी यो पानीलाई चाहिँ सदुपयोग गरेर यसरी माछा पनि लाउनु भएको छ।
यो पोखरा ए त्यो धारा पनि देख्नुभयो फेरि पनि
र यहाँ चाहिँ यो ठेकीबाट चाहिँ यसरी पानी झर्दै गरेको रहेको छ दर्शक महानुभाव। र यसरी चाहिँ यहाँ चाहिँ धेरैजना केटाकेटीहरूलाई चाहिँ एकदमै रमाइलो यहाँ उमा अनलाइन टिभी र यहाँ नानी हुनुहुन्छ भने यतापट्टि चाहिँ धेरैजना चाहिँ नानीहरू चाहिँ यो माछा हेर्नको लागि यसरी धेरै रमाउँदै हुनुहुन्छ यो पोखरीमा चाहिँ विशेष गरी अहिले।
देख्नुभयो यहाँ माछा कतिवटा देख्नुभयो अरे? हो
र यहाँ चाहिँ यसरी पानी झर्दैछ।
लड्नु होला नि फेरि, अलिक यता आउनु बाटोसम्म।
यसरी चाहिँ यो साल्पा पोखरीमा चाहिँ विशेष गरी माछा लाउनु भएको छ र माछा हेर्नको लागि देख्न सक्नुहुन्छ यहाँ केटाकेटीहरू एकदमै उत्साहित हुनुहुन्छ।
यहाँ ठुलो माछा
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र दर्शक महानुभाव, अहिले चाहिँ यहाँ साल्पा पोखरी नजिक यहाँ नयाँ एउटा के बन्दैछ भनेर यहाँ रोजन दाइसँग हामी जोडिनेछौँ दर्शक महानुभाव।
हाम्रो एउटा छ भान्जा मूर्ति चाहिँ के को होला? यो मूर्ति एकजना महिलाकै क्यारेक्टरमा चाहिन्छ भन्नुभएको छ। अब त्यो उहाँसँग सल्लाह गर्नै बाँकी छ।
ए हामीले यो बनाइ ठाउँ चाहिँ बनाउँदैछौँ।
अनि यो अब भोलिदेखि ब्लक राख्ने कि अब सिमेन्टहरू खेलाउनु मिल्दैन भनेर यो यसलाई चाहिँ गरिदिइहालौँ भनेर
ए
त्यसरी खासै यहाँ खासै त्यस्तो
अरू यही भन्ने अलि भएको छैन, त्यो महिला।
भन्ने भएको छैन। महिलाको मूर्ति चाहिँ राख्नुपर्छ भान्जा, मलाई दाताले अलिकति पैसा दिइसकेको छ, मलाई अप्ठ्यारो भइसक्यो लुटु यहाँनिर चाहिँ राख्ने भन्नुभएको छ कि।
हजुर,
अनि मामासँग अलिक कस्तो हो भनेर अब त्यो डिजाइन गरिसकेको छैन।
ए भनेपछि मूर्ति बन्नेकै छैन भनेपछि यहाँ ठाउँ चाहिँ
हजुर भनेको
बनाउने मात्रै।
हजुर
तयारी गरिराख्नु भएको हो।
तयारी हो। अब भोलिदेखि यहाँ काम हुन्छ अरू, अनि त्यसको लागि तयार हो।
र यो फेरि ढुङ्गामाथि होइन, ढुङ्गाकै बनाउनु हुँदो रहेछ बेस पनि है।
हजुर ढुङ्गा चाहिँ ढुङ्गाकै बेस। यसलाई चाहिँ कसरी मामा यो पुरै यो सिमेन्ट यसलाई भित्र कम्प्याक्ट गर्दै फेरि कोट्याउने अलिक सुकेपछि।
यो भनेपछि यसको फिनिसिङ चाहिँ यस्तो ढुङ्गै देखाउने हो हुँदैन?
हजुर यसलाई यो यिनीहरू नदेखाउने पछि।
ए
यो हाम्रो टिकट घर गमलाकै डिजाइनमा
हजुर हजुर
बन्दैछ जस्तो लाग्यो। र
त्यही गर्ने, यसलाई उ गर्ने पुरै।
यहाँ चाहिँ दाताकै अनुरोधमा हामी यहाँ
त्यही हुन्छ होला, त्यही हुन्छ होला। दाताहरूले नै गर्ने हो यहाँ त, अब दाताहरूकै हो सबै यो।
हो पक्कै पनि एकदम। र यो आराधरान पहिला चाहिँ स्पेस सानो भयो भन्ने धेरै कुरा आउँथ्यो, अहिले हेर्दै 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 निकै ठुलो स्पेस भइसक्यो, निकै बढाउँदै आइसक्नु भयो है।
र
यहाँसम्म यति भइसकेपछि अब उता एपिसोड बन्छ नि त, त्यसले गर्दा
अब चाहिँ जति अब भन्नुभएको थियो सानो पहिला भन्नुहुन्थ्यो नि, अब चाहिँ उहाँहरूकोलाई चाहिँ होइन सोचेको जस्तो भयो भनौँ न यो आराधरानको स्पेस।
हजुर हजुर स्पेस चाहिँ अब यति ठिकै छ अहिले। यता यता पुरै आएर बस्छन् आनन्द तरिकाले, बस्ने ठाउँ पनि अब यति भएदेखि गोर्खा स्मारक बन्दाखेरि ठिकै हुन्छ उता।
हजुर
यो कहाँसम्म अझै यता चाहिँ स्पेस बढ्नु छ भाइ?
उयो यही त्यो बनाउँदै गरेको छु।
ए यहाँसम्म हो
हजुर
त्यहाँदेखि चाहिँ आराधरानको भाग सक्यो।
सकिन्छ त्यहाँदेखि गोर्खा पार्क।
गोर्खा
त्यसै गरी दाइसँग यो हाम्रो यो साल्पा पोखरी है दाइ, त्यसको बारेमा पनि थोरै जोड्न मन लागेको चाहिँ यो पानी झर्दैछ नि दाइ, त्यसलाई चाहिँ हामी के भन्ने?
हजुर हजुर
ठेकी,
कठुवा।
कठुवा।
यसलाई ठेकी पनि भन्न सकियो, कठुवा पनि भन्न सकिन्छ।
हजुर
हो भनेपछि वास्तवमा के हो कठुवा कि के हो त भाइ?
त्यसले
तपाईँ बनाउनेले चाहिँ ठ्याक्कै भन्दा चाहिँ के भन्ने?
खासै कठुवा बनायो कि कठुवा र ठेकी उस्ता उस्तै होस् हुँदो रहेछ कि,
हजुर हजुर,
हजुर।
डिजाइन अलिक ठुलो र सानो।
त्यसलाई चाहिँ अनि अलिकति मिलाएर अनि दुइटै एउटा मान्छेले कन्फ्युजन पनि होस् न भनेर त्यो तरिकाले
ओ ओ ओ
ओहो,
गरेको।
पक्कै पनि।
तपाईँले सुरुमै
कठुवा भन्दा कठै रहेछ भन्ने हुन्छ नि त।
मैले अस्ति यहाँको रिपोर्टिङ गरेर जाँदा मैले चाहिँ अब ठेकी नै देखेँ क्या। अब ठेकी भनेर चाहिँ रिपोर्टिङ गर्दाखेरि चाहिँ कतिले यहाँ चाहिँ के भन्नुभएको थियो दर्शकहरूले चाहिँ, यो ठेकी होइन नाना, यो चाहिँ कठुवा है, साल्पा पोखरीमा कठुवा राखिएको भनेर चाहिँ भन्नुभएको थियो।
हो
र तपाईँसँग चाहिँ हामीलाई एकदमै सोध्ने मन थियो, वास्तवमा के रहेछ त यो भन्ने जिज्ञासा हामीलाई पनि मनमा लागिरहेको थियो। र अहिले हजुरले नि भन्नुभयो कठुवा भने तापनि ठेकी।
कठुवा, यो कठुवा चाहिँ हाम्रो शान्ता दिदी हुनुहुन्छ, शान्ता सुच्चराई, उहाँ नियमित श्रमदाता नि हो पहिला पनि, उहाँले चाहिँ सौजन्य गर्नुभएको।
हजुर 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 हजुर,
यो चाहिँ परै राख्ने कुरा थियो, त्यो जुन वाबुबाट झरेको पानीमा थाप्ने कि यसमा चाहिँ बस्ने, माथिको पानी यसमा जमिरहन्छ।
मुनि बस्ने। ओहो, हजुर
तर त्यो कथा फोटो खिच्दा चाहिँ राम्रो भयो, तर भरे गएर मुख धोएर मान्छेले त्यो फोहोर गर्दा चाहिँ राम्रो देखिएन कि, त्यसले गर्दा चाहिँ यो यहाँ राखौँ बरु, यो आफैमा यसरी बगिरहन्छ, उताको पानी यहाँ आउँछ भनेर यसलाई उहाँको सौजन्य हो, अनि त्यसो गरेको छौँ।
हजुर, डेली युजको लागि
र एकदम एउटा राम्रो ठाउँमा राख्नुभएको छ र अहिले हेर्दा एकदम बेस, एकदम राम्रो पनि देखिरहेको छ कि यो होइन।
हजुर। अब यो पछि अब यसलाई अब हरियाली हुँदा त राम्रो देखिन्छ होला।
र
अहिले बन्ने क्रममै छ होइन, काम पनि सकेको छैन, त्यही भएर पनि त्यति मजाले नदेखे तापनि भोलिको दिनमा।
छैन, त्यही त। भोलिको दिनमा तिनीहरूको ऊ राम्रो आउँछ कि, छुट्टै त्यसको चमक देखिन्छ। अहिले चाहिँ अब यस्तै छ। तर यहाँ पनि अब धेरै भयो नि त, एक वर्ष भयो ठ्याक्कै यहाँ सुरु गरेको काम।
हजुर
हेर्दा हेर्दै एक वर्ष बित्यो।
एक वर्ष बितिसक्यो। यसको प्रोग्राम पनि गर्नु छ, प्रोग्राम गर्नु नि भ्याएको छैन। अब यहाँनिर सबैजना सहयोगीदाताहरूको नामहरू पनि अब सबै कलेक्ट गरेर अनि अब त्यो पनि राखेर अनि चाहिँ यो चाहिँ अब हस्तान्तरण गर्ने हो
हजुर
त्यो भनेर अलिक हतार पनि गरेको त्यो छ। अब सबै सहयोगीदाताहरूलाई धन्यवाद दिन्छु फेरि पनि। अब यो काम हाम्रो माइकल ईश्वर परियारजीकै खर्चबाट गर्दैछौँ।
हजुर
यो अहिले
अहिलेको यो ब्लकहरू सबै राख्ने ब्लक भोलिदेखि आउँछ त्यो, अनि त्यहाँदेखि यहाँ तलसम्म उहाँले सबै लगाइदिँदै हुनुहुन्छ।
ए भनेपछि
उहाँ चाहिँ स्विजरल्यान्डमा हुनुहुन्छ अहिले, त्यहाँ मैले फोटो राखिदिइरहेको छु उहाँको दाताको।
हजुर, दाताको फोटो छ।
अब यस्तो हेर्नु त धुलो कस्तो उठ्थ्यो है त्यहाँनिर।
अहिले यति सहज भएको छ फोटो खिचाउँदा।
यस्तै त हो थियो, पानी अलिकति पर्दा हेल्ल्यातल्यात हुन्थ्यो,
हजुर,
ढिलो
अहिले राम्रो भएको छ। अब यति भइसकेपछि यस्तो आनन्द हुन्छ।
हो, तपाईँ पनि हेर्दा राम्रो पनि देखियो होइन, एकदमै
हो त, उहाँ स्याङ्जाको मान्छेले त्यो बनाइदिनु भयो, धेरै धेरै धन्यवाद उहाँलाई है।
है।
धरानी जनताले पनि सोच्नु होला,
स्याङ्जाको मान्छेले सोच्नु होला होइन,
उहाँ चाहिँ घर चाहिँ स्याङ्जा।
स्याङ्जाको हुनुहुन्छ, अहिले स्विजरल्यान्ड बस्नुहुन्छ।
हजुर, अहिले स्विजरल्यान्डमा हुनुहुन्छ र पनि उहाँले होइन धरानको लागि चाहिँ धेरै सोचेर।
अनि धरानको लागि यत्रो गर्नुभयो कि अब के भन्नु, धरानी जनताले पनि उहाँलाई धन्यवाद दिनुपर्छ।
हो पक्कै पनि एकदम
र यो दाइ, यो पोखरीमा चाहिँ ग्रिलहरू लाउने केही छ कि छैन दाइ?
यसमा ग्रिल नराखौँ भनेको, जताततै त्यो ग्रिल ऊहरू पनि ऊ हुन्छ र केटाकेटीलाई चाहिँ
है
ग्रिल हो
सेफ्टी त चाहिँदो रहेछ।
हजुर, एकदमै केटाकेटी झुम्मेको देखेर नै मलाई।
मैले त्यही लागिरहेछ, अब केटाकेटी नडुबोस् भनेरै तल चाहिँ गहिरो नबनाएको, बनाउनु चाहिँ अब
हजुर,
र पनि अब लड्यो भने त चोटपटक लाग्न सक्ने सम्भावना, किनभने ढुङ्गाहरू राखिएको रहेछ मुनि भनेपछि
चोटपटक चाहिँ लाग्छ। ढुङ्गा राखेको छ। अब त्यो हेरौँ, अब खर्च कतैबाट जुटेछ भने त्यो पनि राख्नुपर्छ,
है
अहिले
त्यस्तो छ।
सही
कथाले मागेपछि चाहिँ फेरि होइन तपाईँले राख्ने सोच त बनाउनु भएको थिएन, तर पनि धेरैभन्दा धेरै केटाकेटीहरू चाहिँ
हजुर।
हो।
होइन
हजुर।
अब नि हामी अहिले देख्न सक्छौँ, हेर्नुहोस् त ऊ नानी होइन माथि अब त्यसरी चढिरहेको थियो, त्यहाँबाट लड्यो भने त अब फेरि
वरिपरिबाट।
अन्त
समस्या उहाँको मम्मीलाई थाहा छैन।
र यहाँ चाहिँ
अनि
सकेसम्म चाहिँ यहाँ रेलिङ राख्दा चाहिँ राम्रो देखिन्छ, राम्रो हुन्छ जस्तो लाग्छ
त्यही त त्यस्तै देखिँदैछ।
सेफ पनि हुने एउटा होइन नानी बाबुहरूको लागि।
हामीलाई चाहिँ दाइ।
लाउँदाखेरि अब स्टिलको लाउनु पर्ने हुन्छ,
हो
हजुर
अब अरू लगायो भने त्यति खप्दैन छ।
हजुर, खप्दैन पनि, मिल्दैन पनि होइन।
मिल्दैन पनि।
आरा धरानसँगै मिलाउने लाउनु पर्ने हुन्छ।
तपाईँले भनिहाल्नु, कोही दादाहरूले चाहिँ ल है भन्यो भने राखिदेऊ न।
र हजुर, यहाँ चाहिँ
दाताहरूले चाहिँ अब होइन, ल है त म अब यहाँ चाहिँ मेरो सहयोगबाट भन्नुभयो भने चाहिँ पक्कै पनि यहाँ तयारी हुने छैन राख्नुको लागि।
अँ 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 राख्नु, हजुर गरौँ न।
तपाईँहरू एकदम पक्कै पक्कै एकदमै
तपाईँले राम्रो सुझाव दिनुभयो।
खुसीको कुरो हो।
यसरी काममा हुनुहुन्छ र धेरै काम चाहिँ नसोचेको काम पनि थपिँदै गएको छ है दाइ।
अँ, त्यही भइरहेछ। यतातिर फेरि काम देखिँदैन छ कि अब यस्तो सानोतिनो हेर्नु न, यो सानो सानो यो कामहरू उता वरिपरि अब कन्टिन्यू यो मामा खटेको यहाँ एक महिना भइसक्यो उहाँ पनि।
हजुर
अब यता उता त घरको एउटा आँगनमा कति खर्च हुन्छ नि देखिँदैन नि, घरको
पक्कै
हजुर।
काम जस्तै रहेछ कि यो।
घरको काम जस्तै हो यो पनि,
उता मिलायो उता मिलायो, अँ देखिँदैन।
देखिँदैन काम गरेको चाहिँ, तर नि काम चाहिँ फेरि एकछिन होइन फुर्सद भएको हुँदैन।
अँ हजुर, त्यस्तो रहेछ। अँ
र यसरी काम गरिराख्नु भएको छ लगातार है। अहिले त आफ्नो छेउछेउमा यति धेरै घुम्न आउनुहुन्छ कि है, तपाईँहरूलाई त काम गर्दा त धेरै रमाइलो नै हुन्छ होला है, ऊर्जा।
अँ, ऊर्जा मिल्छ। जति पनि उहाँहरू आउनुहुन्छ नि, उहाँहरू घुमिदिएन भने त मजै हुँदैन नि। हामी त कहाँ त्यो फ्रस्ट्रेसन भइन्छ क्या, यत्रो गऱ्यो कोही आइदिएन, कस्तो त्यस्तो ठाउँहरू छ कि है हामीले काम गरेको
हजुर,
हो
त्यो संरचनाहरू बनाएको छ, त्यो संरचना मात्रै हुन्छ कि संरक्षण पनि हुँदैन, मान्छे पनि गएको हुँदैन।
एक्लै।
यहाँ त त्यस्तो छैन कि सबैले माया पाएको छ, जे बनाएको छ नि त्यो सबैले मन पराइदिएको छ। उहाँहरू बसिदिनुहुन्छ फलान यो पनि राम्रो त्यो पनि, यहाँ आएर अनह्याप्पी हुँदैन कि 10 रुपियाँ तिरेर गएको 50 रुपियाँ तिर्दा पनि हुने रहेछ भनेर जानुहुन्छ कि।
त्यही भएर हो
त्यो चाहिँ सबैभन्दा ठुलो हाम्रो के अरे उपलब्धि हो।
हो पक्कै।
त्यो चाहिँ हामीलाई सम्मान पाएको सम्झिन्छौँ हामी सबैजनाले।
र अझै
तपाईँहरूले दुःख गरेको भिडियो खिचेर यहाँको सबै सामान देखाइदिनु भएको छ, त्यो भिडियो पनि हेर्दैन भने कति नमजा लाग्छ होइन।
हो एकदम
हजुर। र
त्यसले गर्दा सबैलाई
यसरी चाहिँ काम
जे होस्
राम्रो गरिदिनु भएको छ।
खुसी लाग्छ र तपाईँहरूले बनाएको यति राम्रो होइन ठाउँमा चाहिँ यति धेरै अब पर्यटकहरू आएर चाहिँ घुमदिँदा होइन पक्कै पनि खुसीको कुरो हो।
धमाधम हुँदैछ। रोजन दाईसँग पनि हामी काम गर्दै हुनुहुन्छ, काममा डिस्टर्ब नगरी हामी पनि उहाँसँग कुराकानी गर्दैछौँ। दर्शक महानुभाव, उहाँलाई डिस्टर्बै गरेर कुराकानी गर्न मन लाग्दैन हामीलाई पनि, र तपाईँहरूले पनि काममा डिस्टर्ब नगरौँ भन्नुहुन्छ धेरैजनाले।
र ठाउँ बनेको छ यो है, एउटा विशेष बनेको छ र अझै बन्न बाँकी नै छ। र
छ अब
त्यो पनि सही नै हो।
धमाधमी हाम्रो रोजन भाइ चाहिँ एकदम कन्टिन्यू लागिराख्नु भएको छ।
र यसरी काम गर्दै हुनुहुन्छ र
लगभग आज एक वर्ष पुरा भइसक्यो आरा धरान निर्माण,
एक वर्ष, हजुर, पोहोर वैशाखदेखि सुरु गरेको।
अझै निर्माण सम्पन्न भइसकेको छैन।
हजुर,
अझै पनि बाँकी छ र निरन्तर नै हुनुहुन्छ, जोडिराख्नु भएको छ।
बिना राख्नु
र धेरै धेरै धन्यवाद दाइ, काम गर्दै।
यो छोड्ने भयो भने त सकिएको नि काम। यदि मैले छोडेकै भयो भनेदेखि यस्तो अवस्था नै हुँदैन थियो।
हो
हजुर
जुन यो पर्यटकहरूको फ्लोर हुँदैन थियो, एउटा संरचना हो रहेछ भन्ने आउने हेर्ने त्यति मात्रै हुन्थ्यो, तर अहिलेको जस्तो हुँदैन थियो।
हो पक्कै पक्कै त्यति हो। जे होस् अब हजुरले यहाँ कन्टिन्यू लागिराख्नु भएको छ, त्यो भएर पनि होइन एकदम घुम्नको लागि पर्यटनहरू झन् धेरै धेरै होइन आउने गर्नुहुन्छ।
अनि त अँ
र थप यहाँ फेरि अरू थपिँदै गइरहेको छ नि त, जस्तै
हजुर हजुर, अब यो कथाले नि माग्यो, सबैले सहयोग पनि गर्नुभयो।
हजुर हजुर,
अब त्यसले गर्दा अब म पनि आफ्नो समय मिलाएर गर्ने त हो, गरिरहेको छु।
हो पक्कै एकदम
आफ्नो काममा सन्तुष्टि पनि हुनुहुन्छ एकदमै।
हजुर, काममा सन्तुष्टि त नभए त काम गर्नै सकिँदैन नि।
हजुर, सन्तुष्टि भएर नै।
अब मैले चाहिँ यहाँ काम गर्दा अब खर्च पुरै लिएर गर्ने भने मजा नै हुँदैन थियो कि है, त्यो बाध्यता भइन्छ नि।
हजुर हजुर हजुर,
आफूले कति गरेपछि अब आफूलाई आनन्द हुँदो रहेछ, त्यही मजा हुन्छ।
माया पनि लाग्ने धेरै।
अँ हो त,
माया त धेरै हुन्छ नि होइन र भाइ, आफूले यसरी पसिना बगाएर होइन, दाताले त एउटा सहयोग आर्थिक पो गर्नुभएको छ त होइन, पसिना त हजुरहरूको बगेको छ नि त।
अँ त्यस्तो अनि त हो त छ नि। अब यसलाई यो अवस्थाको बनाउनलाई चाहिँ निकै कसरत भयो।
हो पक्कै पनि एकदम र खुसीको कुरा यति राम्रो बनिसकेको छ। र विशेष गरी यहाँ चाहिँ अब एउटा महिलाको चाहिँ यो मूर्ति राख्ने ट्याची राख्ने यो ठाउँ बनाइँदैछ हाम्रो रोजन भाइजीले।
यहाँ चाहिँ महिलाको चाहिँ प्रतिमा बस्छ भन्नुभयो र धेरै कुरा चाहिँ खुलाउनु चाहनु भएन नै जस्तो लाग्यो।
र यस्तो
यो कुनै कुनै कुरा होइन एकैचोटि हेर्दा नै मजा आउँछ, त्यही भएर पनि हुनसक्छ।
अँ अँ ए त्यस्तै
र
र पक्कै पनि यो विशेष ठाउँ नै हामी अब यसलाई भन्न चाहन्छौँ, किनभने यो ढुङ्गामाथि होइन राखिँदो रहेछ।
त्यस्तै नै छ।
एकदमै नयाँ नै हो यो पनि।
नयाँ मैले चाहिँ अघि हेर्दा चाहिँ यहाँ चाहिँ चिन्डो पो राख्ने पऱ्यो कि के हो भने क्या, त्यो सेप त्यस्तै देखियो।
अँ
परबाट हेर्दा चाहिँ रामप्रसाद राईजीसँग मैले कुरा पनि गरेँ क्या, हेर्दा चिन्डोको सेप जस्तै छ, चिन्डो चाहिँ राख्नुहुन्छ क्या भन्ने
अँ
तर यहाँ चाहिँ दिदी या बहिनीको प्रतिमा बस्नेछ भन्नुभएको छ।
चिटिक्कै, तर नै यहाँ छिटोको होइन रहेछ, महिला को चाहिँ दिदी या बहिनीको
र यो ठाउँमा चाहिँ जे जति काम हुन्छ एकदमै नयाँ नै हुन्छ। र यो ढुङ्गामाथि यसरी यो पनि नयाँ नै छ र यहाँ चाहिँ प्राकृतिक तरिकाको नै हुन्छ, देख्न सक्नुहुन्छ। यहीँ ढुङ्गा र सिमेन्ट बालुवा लगाएर चाहिँ बन्दैछ। र दाईलाई धेरै धेरै धन्यवाद दाई है, तपाईँले
हवस् हवस्, तपाईँहरूलाई झन् धन्यवाद नि, तपाईँले देखाइदिनु भयो सारा संसारलाई।
हजुर तपाईँ पनि एकदमै व्यस्त हुनुहुन्छ र पनि यसरी है हामीसँग कुराकानी गरिदिनु भयो।
यो हो नि त सबैभन्दा ठुलो कुरा त।
तपाईँलाई
यस्तो त मेरो यस्तै हो, यहाँ आएदेखि अब त्यतिकै हल्लिएर गयो भने त हुँदैन।
मनले पनि मान्दैन होला है, केही न केही गरिराख्नुहुन्छ, कहिले फुल गोड्दै हुनुहुन्छ, कहिले सफा गर्दै हुनुहुन्छ है, खाली त मनले मान्दैन यो ठाउँमा।
यहाँ अझै कहिले सकेर यो फुलहरू मल लिएर छु कि ओसार्न लगाइरहेको छु दिदीबहिनीहरूलाई, रोप्नुपर्ने छ, गोड्नुपर्ने छ, मल लाउनु छ, काम त काम भइरहेको।
हजुर।
कहिले छिटो काम सकेर यसलाई चाहिँ अझै होइन भरिभरि बनाऊ भन्ने भाइको चाहना र उहाँ चाहिँ दिनरात खटिरहनु भएको छ कि यसरी उहाँलाई होइन न घामले रोक्छ न पानीले रोक्छ होइन।
केही भइरहेछ।
सो एकदमै खुसीको कुरा हो।
र यसरी काम गर्दै हुनुहुन्छ।
रोजन दाई एकदम मेहनती हुनुहुन्छ र यति राम्रो उहाँको कला।
हामी जोडिँदैछौँ दर्शक महानुभाव र उहाँले यति राम्रो यहाँ बनाउँदै हुनुहुन्छ आराधना नजिकै र यो पोखरी साल्पा पोखरीको बारेमा पनि जानकारी दिनुभयो दर्शक महानुभाव। र यहाँ चाहिँ विशेष गरी रेलिङ नलाउने भनेर नै दाइले सोच्नु भएको थियो। र यहाँ चाहिँ धेरैभन्दा धेरै चाहिँ केटाकेटीहरू आएर छेउबाट हेर्ने र यहाँ पानीमा पस्न खोज्ने भएको कारणले गर्दा पनि दर्शक महानुभाव यहाँ चाहिँ सकेसम्म भयो भने चाहिँ रेलिङ लाउनुपर्छ भन्ने हामीले पनि देख्यौँ र दाइसँग पनि कुराकानी राख्यौँ। र इच्छुक हुनुहुन्छ भने दाता जो कोहीले पनि सहयोग गर्न सक्नुहुन्छ रोजन दाईसँग जोडिएर भन्दै आज चाहिँ यो साल्पा पोखरी र यो नजिकै बन्दै गरेको यहाँ नयाँ काम नै भनौँ, नयाँ काम नै बन्दैछ हुँदैछ र यसरी रोजन दाईको डिजाइनमा यहाँ काम हुँदैछ अहिले चाहिँ। र विशेष गरी यहाँ भोलिदेखि चाहिँ यहाँ टालीको काम हुन्छ र यहाँ टाली पनि विशेष गरी स्याङ्जा निवासी दाईले नै सहयोग गर्नुभएको र अहिले चाहिँ हाल चाहिँ उहाँ बाहिर हुनुहुन्छ। उहाँले धरानको लागि यति ठुलो सहयोग गर्नुभएको छ आरा धरानदेखि लिएर यहाँ पनि टाली उहाँकै सहयोगमा हो। र तपाईँ बाहिर हुनुहुन्छ अहिले दाता, र दातालाई पनि हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद सहयोग गर्नुभएकोमा भन्दै अहिले चाहिँ म यो दृश्य देखाउँदै म पनि बिदा हुन्छु। र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। त्यसै गरी पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयरसँगै सब्सक्राइब गरिदिनु होला भन्दै म पनि यो आराधनाको दृश्य देखाउँदै बिदा हुन्छु र भोलिको दिनमा हामी अवश्य पनि जोडिने नै छौँ भन्दै हस् त नमस्ते।